त्रिचन्द्र कलेज अनि घण्टाघर। यो पहिले नै युज गरिएका कङ्क्रिटहरू यहाँ बाहिर ल्याएर फालिएको छ। अनि साथमा बन्द गइरहेको यो Darbar high school, Chinese company construction कम्पनीले पुनर्निर्माण गरिरहेको दरबार हाई स्कुल एकदमै द्रुत गतिमा निर्माण भइरहेको छ। यो हो जमलको आकाशी पुल। यहाँबाट रत्न पार गर्ने गाडीहरू माथिबाट पुल हुँदा हुँदै पनि यसरी बाटो काटेको दृश्य देख्न सकिन्छ यहाँहरूले। सायद यही कारणले गर्दा नै होला यो पुलहरू एकदमै दुर्घटना परेको। मान्छेहरूमा ज्ञान हुन्छ तर त्यसलाई फलो नगर्नको कारणले गर्दा दुर्घटना धेरै बिग्रेको छ र सवारी साधनको चाप पनि एकदमै दिनादिन बढ्दै गइरहेको छ। र साथमा रहेको छ रानीपोखरी। 3 वर्ष भयो सायद होला रानीपोखरी पुनर्निर्माणको कार्यक्रम अगाडि सरेको। 2072 सालको भूकम्पपछि ढाकिएको रानीपोखरीको पुनर्निर्माण कार्यक्रम गति नलिँदा अझ यस दर्दनाक अवस्थामा रहिगएको छ, जसले गर्दा साथमा रहेका त्रिचन्द्र मल्टिपल क्याम्पस अनि घण्टाघरको सौन्दर्य पनि बिग्रिएको यहाँ देख्न सकिन्छ। पक्कै पनि ढिलो भए पनि यहाँ भक्तपुरका महिला कामदारहरूले गरेको एकदमै यो कामको एकदमै सराहनीय छ। यहाँ बिहानैबाट खटिरहनु भएको छ, यहाँ हजुरले देख्न सकिन्छ। यहाँहरूले झारपात उखाल्ने काम भइरहेको छ पहिलो चरणमा। अनि साइडमा हजुरले देख्न सकिन्छ पहिला नै एकदम फहराबाट फाउन्टेनहरू यहाँ राखेका छन्, एकदमै बिग्रिएको अवस्थामा छन्। र यसलाई मर्मत समार गरेर पुरै बनाउनको लागि कति खर्च लाग्न पर्ने हो अनुमान गर्न एकदमै गाह्रो रहेको छ। त्रिचन्द्र कलेज अनि घण्टाघर। अनि साथमा बन्द गइरहेको यो Darbar high school, Chinese company construction कम्पनीले पुनर्निर्माण गरिरहेको दरबार हाई स्कुल एकदमै द्रुत गतिमा निर्माण भइरहेको छ। जबसम्म रानीपोखरीको पुनर्निर्माण सकिँदैन तबसम्म यहाँ ठडिएका घण्टाघर अनि त्रिचन्द्र मल्टिपल क्याम्पसको सौन्दर्य नै रानीपोखरीमा अडिएको देख्न सकिन्छ यहाँहरूले। यस रानीपोखरीलाई छिट्टै नै एकदमै छिटो नै प्रभावकारी ढङ्गले पहिलेकै अवस्थामा ल्याउनका लागि महानगरपालिका एवं सम्पूर्ण वरिपरि सरकारवालाको एकदमै साथ एवं सहयोग जरुरी नै छ। सबैले एकमत लिएर नै अगाडि बढ्न सकेमा मात्रै रानीपोखरीको पुनर्निर्माण एकदमै छिटो समयमा अथवा समयमै पुरा गर्न सकिन्छ भन्ने विश्वस्त हुन सकिन्छ। तर पहिले गरेको काम कारबाहीको अवस्था अनुसार रानीपोखरी बन्नको लागि अझ नै केही समय लाग्ने यहाँ देख्न सकिन्छ। यो पहिले नै युज गरिएका कङ्क्रिटहरू यहाँ बाहिर ल्याएर फालिएको छ।